हेलो, आजदेखि हामी बीबीएस फर्स्ट इयर अन्तर्गत रहेको फाइनान्सियल अकाउन्टिङ एन्ड एनालिसिस सब्जेक्टको बारेमा थोरै चर्चा गर्नेछौँ। बीबीएस फर्स्ट इयरमा रहेको फाइनान्सियल अकाउन्टिङ जुन इक्जामका लागि कति महत्त्वपूर्ण छ, कुन कुन च्याप्टर कति महत्त्वपूर्ण छन् भन्ने विषयमा हामी छलफल गर्दै अगाडि बढ्नेछौँ। जम्मा हाम्रो यो financial accounting and analysis भन्ने जुन सब्जेक्ट छ, यो हाम्रो 100 मार्क्सको सब्जेक्ट हो। यो हाम्रो 100 मार्क्सको सब्जेक्ट हो। यस 100 मार्क्सको सब्जेक्ट हो हैन, 100 मार्क्सको सब्जेक्ट हो। यसमा चाहिँ हाम्रो कुन च्याप्टरबाट कति मार्क्सको कभर हुन्छ भन्ने कुरा जान्नेछौँ र कुनै एउटा च्याप्टरमा गएर आजको क्लास सुरुवात गर्नेछौँ। कुनै एउटा च्याप्टरबाट यो सकिसकेपछि, कोर्स कन्टेन्ट सकिसकेपछि हामी कुनै एउटा च्याप्टरमा प्रवेश गर्नेछौँ र कोर्सको सुरुवात गर्नेछौँ। मेनली हाम्रो फन्डामेन्टल अफ फाइनान्सियल फन्डा हाम्रो मेनली हाम्रो अकाउन्टिङ एन्ड एनालिसिस जुन सब्जेक्ट छ, यो सब्जेक्टभित्र हामीसँग जम्मा 15वटा च्याप्टर रहेका छन्। हाम्रो कोर्स सिलेबससँग म्याच गर्ने गरेर 15वटा च्याप्टर बनाइएको छ। यो 15वटा च्याप्टरमध्ये हामीलाई कुन च्याप्टर महत्त्वपूर्ण छ इक्जामको हिसाबले, कुनबाट कति कति मार्क्सको आउँछ इक्जाममा भन्ने कुराहरू आज हामीले जान्नेछौँ र कुनै एउटा च्याप्टरमा आधारित भएर आजदेखि हामी क्लास सुरु गर्नेछौँ। सबभन्दा पहिला हामीसँग भएका च्याप्टरहरू टोटल 15वटा च्याप्टर छन्। हाम्रो यो कोर्समा चाहिँ टोटल 15वटा च्याप्टर छन्। यो 1 देखि 15वटा हाम्रो टोटल च्याप्टर छन्। च्याप्टर 1 मा रहेको छ basic understanding of financial accounting भन्ने छ हैन। यो हाम्रो थ्योरी हो हैन, थ्योरी हो। त्यस्तै च्याप्टर 2 मा छ कन्सेप्चुअल फ्रेमवर्क अफ अकाउन्टिङ भन्ने छ। यो पनि हाम्रो कन्सेप्चुअल क्लास हो हैन, हाम्रो थ्योरी क्लास हो। हाम्रो न्युमेरिकल अब च्याप्टर 3 बाट सुरु हुन्छ, जुन हाम्रो अकाउन्टिङ प्रोसेसबाट सुरु छ। यो हाम्रो अकाउन्टिङ प्रोसेसबाट सुरु छ। यो अकाउन्टिङ प्रोसेसबाट सुरु भएर हाम्रो न्युमेरिकल चाहिँ हाम्रो इक्जाममा आउँछ। न्युमेरिकल बेस च्याप्टर 3 बाट सुरु हुन्छ। यसमा अकाउन्टिङ प्रोसेस भन्ने च्याप्टर छ। अकाउन्टिङ प्रोसेसबाट कम्तीमा पनि हामीलाई आएन भन्दा पनि हामीलाई कम्तीमा 12 मार्क्स चाहिँ आउँछ यो च्याप्टरबाट हैन। कम्तीमा 12 मार्क्सको आउँछ। म्याक्सिमम 15 मार्क्सदेखि 17 मार्क्ससम्मको पनि यो च्याप्टरबाट आएको देखिन्छ। हाम्रो अकाउन्टिङ प्रोसेस भन्ने च्याप्टर भनेको अकाउन्टका यसमा के के प्रोसेसहरू छन्, कुन कुन प्रोसेसहरू भएर गुज्रिनुपर्छ अकाउन्टिङ गर्नका लागि र त्यसको फाइनल चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँबाट सिक्नेछौँ हैन। अकाउन्टिङ प्रोसेसबाट के के प्रोसेसहरू छ भन्ने कुराहरू हैन, अकाउन्टका प्रोसेसहरू के के गर्नुपर्छ त्यो भित्र भन्ने कुराहरू हामीले यसमा सिक्नेछौँ। यसमा थुप्रै कुरा सिक्नुपर्छ, तर वास्तवमा भन्ने हो भने अकाउन्टिङ प्रोसेसबाट मात्र हामीलाई 50 मार्क्सको इक्जाममा क्वेसन आउँछ। 50 देखि 60 मार्क्सको एभरेजमा 50 मार्क्स, 50 देखि 60 मार्क्सको बिचमा चाहिँ हामीलाई इक्जाममा क्वेसनहरू सोध्ने गर्छ। अब यो अकाउन्टिङ प्रोसेसभित्र हामीले के के पढ्नुपर्छ भन्ने कुरा हो हैन। अकाउन्टिङ प्रोसेस भन्ने एउटा च्याप्टर पनि यो अकाउन्टिङको प्रोसेसभित्र भइहाल्यो। त्यसपछि हामीले अकाउन्टिङ प्रोसेस अन्तर्गत बेसिक फाइनान्सियल स्टेटमेन्टका सब स्टेपहरू सिक्नुपर्ने हुन्छ, क्यास फ्लो सिक्नुपर्ने हुन्छ र अनि फाइनान्सियल एनालिसिस, यो सबै हाम्रो अकाउन्टिङ प्रोसेसका च्याप्टरहरू हुन्। जम्मा 3वटा च्याप्टर छ अकाउन्टिङ प्रोसेसभित्र। हामीलाई जम्मा चारवटा च्याप्टर दिएको छ, च्याप्टर 3, च्याप्टर 12, च्याप्टर 13 र च्याप्टर 15। यो अकाउन्टिङ प्रोसेसभित्रका च्याप्टरहरू हुन्। यसबाट मात्र हामीलाई इक्जाममा कति मार्क्सको आउँछ, 50 देखि 60 अराउन्डको मार्क्स आउँछ। अब जाउँ कुन च्याप्टरबाट कति मार्क्स आउँछ। फेरि 3 च्याप्टर भयो अकाउन्टिङ प्रोसेस, कम्तीमा आएन भन्दा पनि यसबाट 12देखि 15 मार्क्सको चाहिँ आउँछ क्वेसनहरू। दुई दुई मार्क्सको गरेर 4 मार्क्सको सर्ट आउँछ, सर्ट क्वेसनहरू दुई दुई मार्क्सको गरेर, अनि प्लस यसमा 15 मार्क्सको एउटा आउन सक्ने सम्भावना छ। त्यसरी एक्रुअल बेसिस अफ अकाउन्टिङ भन्ने जुन हाम्रो च्याप्टर 4 छ, यसबाट 2 मार्क्स अथवा 4 मार्क्सको के आउँछ, क्वेसन आउन सक्ने सम्भावना छ। 2 मार्क्स अथवा 4 मार्क्सको क्वेसन आउन सक्ने सम्भावना छ। त्यस्तै च्याप्टर 5 छ accounting for inventory and cost of good sold, यो च्याप्टरबाट 10 मार्क्सको आउँछ। यसमा हामीले इन्भेन्ट्रीका विभिन्न मेथडहरू सिक्नुपर्ने हुन्छ। इन्भेन्ट्री लिफो फिफो होइन, कुन कुन छन् ती, एभरेज मुभिङ मेथड, विभिन्न मेथडहरू पढ्नुपर्ने हुन्छ इन्भेन्ट्री सम्बन्धी होइन। इन्भेन्ट्री स्टक गर्दा र इस्यु गर्दाखेरि होइन कुन मेथड अप्लाई गरेर हामीले इन्भेन्ट्रीहरू राख्नुपर्छ भन्ने कुराहरू हो। त्यस्तै accounting for cash and cash control भन्ने छ, यसबाट नि 5 देखि 10 मार्क्सको आउँछ हामीलाई इक्जाममा, 5 देखि 10 मार्क्सको। च्याप्टर 6 मा रहेको छ accounting for cash and cash control भन्ने, यसबाट हाम्रो इक्जाममा 5 देखि 10 मार्क्सको आउँछ। यसमा चाहिँ हामीले के सिक्नुपर्छ बेसिकल्ली भने bank statement, bank reconciliation statement जान्नुपर्ने हुन्छ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट जान्नुपर्ने हुन्छ। त्यस्तै अकाउन्टिङ फर रिसिभेबल भन्ने छ, यसबाट पनि हामीलाई 5 देखि 10 मार्क्सको क्वेसन सोधिरहेको हुन्छ। Accounting for current liabilities and contingency भन्ने छ, यसबाट 2 अथवा 5 मार्क्सको आउन सक्छ। Accounting for long live asset भन्ने छ, यो डिप्रिसिएसन च्याप्टर हो। च्याप्टर 9 मा accounting for long live asset भन्ने छ, यसबाट हामीलाई 5 मार्क्स अथवा 10 मार्क्स, यो चाहिँ ग्रुप बीमा सोध्न सक्ने सम्भावना छ धेरै। प्राय 5 मार्क्सको, धेरै 5 मार्क्सको सोधिरहेछ, कहिलेकाहीँ 10 मार्क्सको पनि सोध्न सक्छ, तर हामीले यसलाई 5 मार्क्सको लागि चाहिँ प्रिपेयर गर्दा बेटर हुन्छ। Accounting for long term liabilities भन्ने पनि छ, यसबाट नि प्राय 5 मार्क्सको आउँछ, अब 10 मार्क्स पनि नसोध्न सक्ने होइन, सोध्न सक्छ। त्यस्तै accounting for share holders equity पनि 5 र 10 दुइटै सम्भावना छ। अनि बेसिक फाइनान्सियल स्टेटमेन्ट 10 मार्क्सको सोध्छ, यसबाट लगभग कन्फर्मै जस्तो अकाउन्टिङ फर बेसिक फाइनान्सियल स्टेटमेन्टबाट 10 मार्क्सको। क्यास फ्लो स्टेटमेन्ट 10 अथवा 15 मार्क्स। जस्तै हाम्रो फाइनान्सियल स्टेटमेन्ट 15 मा आयो भने क्यास फ्लो 10 मा आउँछ, क्यास फ्लो 10 मा आयो भने फाइनान्सियल स्टेटमेन्ट 15 मा आउँछ। यो चाहिँ एकअर्काका परिपूरक हुन्। जस्तै 15 मार्क्स बेसिक फाइनान्सियल स्टेटमेन्ट कतिमा आयो भने 15 मार्क्समा आयो भने हाम्रो क्यास फ्लो चाहिँ 10 मार्क्समा आउँछ। यदि क्यास फ्लो स्टेटमेन्ट 15 मार्क्समा आयो भने बेसिक फाइनान्सियल स्टेटमेन्ट 10 मार्क्समा, अनि बेसिक फाइनान्सियल स्टेटमेन्ट 15 मार्क्समा आयो भने यता 10 मार्क्समा आउँछ। अनि भ्यालु एडेड ट्याक्स 2 अथवा 5 मार्क्सको आउँछ, प्रायः 2 मार्क्सको प्रायः सोधिरहेको हुन्छ। त्यस्तै एनालिसिस अफ फाइनान्सियल स्टेटमेन्ट भन्ने छ। एनालिसिस अफ फाइनान्सियल स्टेटमेन्ट भनेको यो रेसियो हो, यो रेसियो चाहिँ के हुन्छ भने तपाईँको 10 मार्क्सदेखि 15 मार्क्स को सोध्न सक्ने सम्भावना हुन्छ। प्रायः 10 मार्क्सको सोधिरहेको हुन्छ होइन, कहिलेकाहीँ 15 मार्क्सको पनि सोध्न सक्छ इक्जाममा। त्यही भएर हाम्रो यो बिबिएस फर्स्ट इयर अन्तर्गत रहेको जुन financial accounting and analysis subject छ, यो भित्र भएका हाम्रा यी च्याप्टरहरू हुन्। यसबाट टोटल 100 मार्क्सको क्वेसनहरू आउँछ। हामीले पास हुनका लागि जम्मा कति 35 मार्क्स ल्याउनु पर्ने हुन्छ। यो 35 मार्क्स हामी सजिलै ल्याउन सक्छौँ। 11 12 हामीले 11 र 12 म्यानेजमेन्ट पढेका छौँ भने हामीले मजाले त्यो मार्क्स होइन, त्योभन्दा बढी मार्क्स मजाले ल्याउन सक्छौँ। सजिलो छ कोर्स। यसलाई हामीले अब विस्तृतमा अगाडि सिक्दै जानेछौँ। अब यो सिक्दै जाने क्रममा अब हामी सुरु गरौँ च्याप्टर हाम्रो एकाउन्टिङ प्रोसेसबाट सुरु गरौँ होइन। यसका लागि म तपाईहरुलाई केही नोटहरू देखाउँछु र त्यसको बारेमा नि डिस्कस गरौँ होइन। अकाउन्टिङ प्रोसेसको बारेमा ल केही जानौँ है त। अब यसको लागि केही म नोटहरू छ भने यसमा म नोटहरू ल्याउँछु अनि त्यसपछि क्वेसनहरू सल्भ गरौँला। सबैभन्दा पहिला मैले यसका लागि एउटा नोट लिएर आउँछु। अकाउन्टिङ प्रोसेस भन्ने जुन छ यसको बारेमा केही जानौँ है त। अकाउन्टिङ प्रोसेस भनेको के हो त्यसको बारेमा हामी केही चर्चा परिचर्चा गरौँ है त आज। अकाउन्टिङ प्रोसेसको बारेमा चर्चा गर्नुभन्दा पहिला हामी अकाउन्टिङ प्रोसेस भनेको के हो त्यो जानौँ है त। अकाउन्टिङ प्रोसेस भनेको के हो त्यो जानौँ सबैभन्दा पहिला। अब अकाउन्टिङ प्रोसेसको बारेमा केही भन्छु, मजाले सुन्नुहोस् है त।
च्याप्टर 3 मा हाम्रो यो अस्मिता जुन बुक छ अस्मिता पब्लिकेसनको accounting for financial analysis, accounting financial accounting and analysis भन्ने जुन सब्जेक्ट छ, त्यो सब्जेक्टको हाम्रो त्यो पब्लिकेसनको हाम्रो च्याप्टर 3 मा चाहिँ के छ, अकाउन्टिङ प्रोसेस भन्ने जुन च्याप्टर छ यसको बारेमा चर्चा गरौँ। पहिला अकाउन्टिङ प्रोसेस भनेको के हो, अकाउन्टिङ प्रोसेस भनेको के हो त्यसको बारेमा सुनौँ। व्यवसायका, अब सुनौँ है त, के हो त अकाउन्टिङ प्रोसेसै भनेको के हो त त्यसको बारेमा सुनौँ। अब अकाउन्टिङ प्रोसेस भनेको के हो? व्यवसायका आर्थिक कारोबारहरूलाई व्यवस्थित रूपमा अभिलेख, वर्गीकरण, सारांश र विश्लेषण गरी सही वित्तीय जानकारी प्राप्त गर्न, सही वित्तीय जानकारी प्राप्त गर्न अकाउन्टिङ प्रोसेस गर्नुपर्ने हुन्छ। अन्तिम उद्देश्य व्यवसायको नाफा र के गर्न, वित्तीय अवस्था पत्ता लगाउनु हो भन्यो। अब के भन्नु त, अकाउन्टिङ प्रोसेस भनेको के हो भन्यो, व्यवसायका आर्थिक कारोबारहरूलाई व्यवस्थित रूपमा अभिलेख, वर्गीकरण, सारांश र विश्लेषण गरी सही विश्लेषण प्राप्त गर्ने, सही विश्लेषण प्राप्त गर्ने। अकाउन्टिङ प्रोसेस प्राप्त गर्न अकाउन्टिङ प्रोसेस गर्नु पर्ने हुन्छ। अन्तिम उद्देश्य व्यवसायको नाफा नोक्सान पत्ता लगाउनु हो भने अकाउन्टिङ प्रोसेस भनेको के हो भने व्यवसायका कारोबारहरू, व्यवसायका के हुन्छन्, कारोबार हुन्छन्। यहाँ हेरौँ है, व्यवसायका आर्थिक कारोबारहरू, व्यवसायका आर्थिक कारोबारहरूलाई व्यवस्थित रूपमा अभिलेख गर्न, व्यवस्थित रूपमा लेख्न भन्यो, अभिलेख राख्न, वर्गीकरण गर्न, सारांश निकाल्न र विश्लेषण गरी सही वित्तीय जानकारी प्राप्त गर्न अकाउन्टिङ प्रोसेस गर्नुपर्ने हुन्छ। अकाउन्टका विभिन्न तरिका प्रोसेसहरू छन्, त्यो प्रोसेसहरू गर्नुपर्ने हुन्छ। तर यो गर्नुको मुख्य उद्देश्य भनेको के हो त? अकाउन्टिङ प्रोसेस कम्प्लिट गर्नुको मुख्य उद्देश्य भनेको के हो त? अन्तिम उद्देश्य भनेको व्यवसायको नाफा नोक्सान वा वित्तीय अवस्था थाहा पाउनु हो। वित्तीय अवस्था थाहा पाउनु, व्यवसायको नाफा के छ, नोक्सान के छ र त्यसको वित्तीय अवस्था के छ, त्यसको फाइनान्सियल अवस्था, वित्तीय अवस्था के छ, पैसाको सम्पत्तिको अवस्था के छ, लाइबिलिटीको अवस्था के छ भनेर यो जानकारी लिनका लागि के गर्नु पर्यो? सही जानकारी लिनका लागि अकाउन्टिङ प्रोसेस गर्नु पर्यो। जानकारी लिन मात्र होइन, सही जानकारी लिनका लागि। व्यवसायको अन्तिम उद्देश्य भनेको व्यवसायको नाफा, वित्तीय अवस्था थाहा पाउनु हो। जो व्यवसाय गर्ने धनी मान्छे, व्यवसाय गर्ने जुन मालिक छ त्यसको अन्तिम उद्देश्य भनेको के हो त? व्यवसायको नाफा र वित्तीय अवस्था थाहा पाउनु हो। अब त्यो अवस्था थाहा पाउनका लागि के गर्नु पर्यो? अकाउन्टिङ प्रोसेसका प्रक्रियाहरू पुरा गर्दै के गर्नु पर्यो? व्यवस्थित रूपमा अभिलेख राख्नु पर्यो, वर्गीकरण गर्नु पर्यो, सारांश निकाल्नु पर्यो र सही वित्तीय विश्लेषण के गर्नु पर्यो, निकाल्नु पर्यो। अब सही वित्तीय विश्लेषण निकालिएन भने सही नाफा देखिँदैन, सही नोक्सान देखिँदैन, सही वित्तीय अवस्था देखिँदैन। त्यसका लागि भए पनि अकाउन्टिङ प्रोसेसहरू गर्नुपर्ने हुन्छ। अब अकाउन्टिङ प्रोसेस गर्नुपर्ने हुन्छ। अब यो अकाउन्टिङ प्रोसेस गर्नुपर्ने हुन्छ, त्यसको बारेमा हामी बिस्तारै चर्चा गर्नेछौँ थप विस्तृतमा तल होइन। अब सबैभन्दा पहिला ट्रान्जेक्सन भनेको के हो भन्ने थाहा पाउनु पर्यो कि हामीले। ट्रान्जेक्सन भनेको के हो? जस्तै ट्रान्जेक्सन भनेको दुई पक्षबीच पैसा, वस्तु वा सेवाको आदान प्रदान हुने आर्थिक घटना, इकोनोमिक इभेन्टलाई ट्रान्जेक्सन भनिन्छ। के भन्यो? दुई पक्षबीच पैसा, वस्तु वा सेवाको आदान प्रदान हुने, दुई पक्षबीच पैसा, वस्तु, दुई पक्षबीच पैसा, वस्तु वा सेवाको आदान प्रदान हुने घटना इकोनोमी इभेन्ट, आर्थिक घटनालाई ट्रान्जेक्सन भनिन्छ। ट्रान्जेक्सन भनिन्छ भनेर हामीले त्यहाँ राखिसकेका छौँ है त। अब हामी अलि जाउँ अगाडि। अब अघि हामीले जुन अकाउन्टिङ प्रोसेस भनेको थियौँ त्यसको बारेमा चर्चा गरौँ त। अब अघि यहाँ थ्योरीमा पढाएको थियौँ, के भनेको थियौँ? व्यवसायका आर्थिक कारोबारहरूलाई व्यवस्थित रूपमा अभिलेख गर्न, वर्गीकरण गर्न, अभिलेख राख्ने, अब अभिलेख राख्ने, वर्गीकरण गर्ने र सारांश निकाल्ने, सही वित्तीय जानकारी प्राप्त गर्न अकाउन्टिङ प्रोसेस गर्नुपर्छ भन्यो। अब अकाउन्टिङ प्रोसेसका चरणहरू के के हुन् त? चरणहरू त्यसलाई कसरी पार गर्नुपर्छ? सबैभन्दा पहिला हामीले अकाउन्टिङ इक्वेसन, यो भनेको अकाउन्टको के हो भने आत्मा हो। अकाउन्टिङ इक्वेसन भनेको अकाउन्टको आत्मा जस्तै हो, यो नभएर व्यवसाय चल्न सक्दैन। अनि यो अकाउन्टिङ इक्वेसनको बारेमा चर्चा गर्नेछौँ बिस्तारै होइन। अब यसको बारेमा सबैभन्दा पहिला हामीले अकाउन्टिङ इक्वेसन सिक्नुपर्ने हुन्छ।
सबैभन्दा पहिला एक नम्बरमा अकाउन्टिङ इक्वेसन जान्नुपर्ने हुन्छ, इक्वेसन जान्नुपर्ने हुन्छ। त्यसपछि हामीले जर्नल जान्नुपर्ने हुन्छ, जर्नलहरू जान्नुपर्ने हुन्छ। यो सबै जर्नल सबैभन्दा पहिला हामीले अकाउन्ट ऊ जान्नु पर्यो हैन। सबैभन्दा हामीले अकाउन्टिङ इक्वेसन जान्नु पर्यो, त्यसपछि जर्नल भन्ने चिज जान्नु पर्यो, त्यसपछि लेजर भन्ने चिज पनि जान्नु पर्यो क्या, लेजर भन्ने चिज पनि जान्नु पर्यो। त्यसपछि ट्रायल ब्यालेन्स भन्ने पनि जान्नु पर्यो, फाइनान्सियल स्टेटमेन्ट भन्ने पनि जान्नु पर्यो। यो भनेका चरणहरू हुन्, के का? अकाउन्टिङ प्रोसेसका चरणहरू हुन्। के के हुन् त? पहिला सबैभन्दा पहिला अकाउन्टिङ इक्वेसन थाहा हुनु पर्यो, अकाउन्टिङ इक्वेसनहरू राख्नु पर्यो। त्यसपछि बल्ल अकाउन्टिङ इक्वेसनको आधारमा छुट्याउनु पर्यो नि त ट्रान्जेक्सनहरूलाई, कुन एसेटमा असर परेको छ कि लाइबिलिटीमा असर परेको छ कि केमा असर परेको छ, यो कुरालाई थाहा पाउनु पर्यो सबैभन्दा पहिला। त्यही भएर हामीले जर्नल एकाउन्टिङ इक्वेसन थाहा पाउनु पर्यो क्या। जस्तै कुनै ट्रान्जेक्सन आयो, त्यो ट्रान्जेक्सनले कता कता हानेको छ, कता कता हिट गरेको छ, एसेटलाई हिट गरेको छ कि त्यसले एसेटलाई हिट गरेको छ कि लाइबिलिटीलाई हिट गरेको छ कि एक्सपेन्सेसलाई हिट गरेको छ कि कता हिट गरेको छ हैन, इन्कमलाई हिट गरेको छ कि त्यो हिट कता चाहिँ त्यसले उ गरेको छ, त्यसले चाहिँ हिट गरेको छ भन्ने कुराहरू जान्नु पर्यो क्या। त्यो काम चाहिँ यताबाट थाहा हुन्छ अकाउन्टिङ इक्वेसन। जस्तै रामले, जस्तै उदाहरणका लागि के हुन्छ भने त्यसमा जस्तै स्यालेरी पेड भन्यो, स्यालेरी पेड भन्यो, स्यालेरी पेड भन्दाखेरि पेड गर्दाखेरि कता कता हिट गर्यो त। अब यो ट्रान्जेक्सन भयो होइन एउटा, यसले कुन कुन लेजर अथवा कुन कुन कुरालाई के गरेको हुन्छ, हिट गरेको हुन्छ, कुन कुन कुरालाई छोएको हुन्छ भन्ने कुराहरू जानकारी केले दिन्छ त? अकाउन्टिङ इक्वेसनले दिन्छ। जस्तै उदाहरणका लागि मैले के भने जस्तै स्यालेरी जस्तै स्यालेरी पेड भन्यो, पेड आरएस 1000 भन्यो। हामीले स्यालेरी पेड गर्दा कता कता हिट गर्यो त यो कुराले, यो कुरा केले जानकारी दिन्छ त? अकाउन्टिङ इक्वेसनबाट थाहा हुन्छ। जस्तै स्यालेरी पेड गर्दाखेरि हाम्रो के हुन्छ, एक्सपेन्सेस एकाउन्ट डेबिट हो टु क्यास हुन्छ हो, क्यास पेड गरेको छ भने के आयो हामीसँग, खर्च आयो। अब यो खर्च भनेको के हो, कता जान्छ? यो पिएल अकाउन्टमा जान्छ है, यो खर्च पिएल अकाउन्टमा जान्छ। अनि क्यास चाहिँ कताको क्यास हो त? पिएल एक्सपेन्सेस खर्चमा जान्छ। यो खर्चले एक्सपेन्सेस हुने बित्तिकै के हुन्छ हाम्रो इएक्सपी एक्सपेन्सेस हो। एक्सपेन्सेस भन्ने बित्तिकै हाम्रो खर्च बढ्ने बित्तिकै, खर्च यो बढ्ने बित्तिकै के भयो, यो खर्च बढ्ने बित्तिकै हाम्रो प्रोफिट कम भयो, प्रोफिट कम भयो। यो प्रोफिट कम हुने बित्तिकै के भयो, नाफा कम भयो, नाफा कम भयो। यो नाफा कसको हो त? साहुको हो। यो नाफा साहुको हो भने एक्सपेन्सेसले प्रोफिटलाई कम गर्छ, एक्सपेन्सेसले प्रोफिटलाई कम गर्छ। यो कम गर्दाखेरि ओनरले के पैसा पाउँदैन। त्यो हिसाबले यसले कता कता हिट गरेको छ। स्यालेरी पेड गर्दाखेरि यो हाम्रो पिएल एकाउन्टमा गएको छ एक्सपेन्सेस भनेर, त्यो एक्सपेन्सेसले प्रोफिटलाई हिट गर्छ, प्रोफिट कम गर्छ। प्रोफिट कम हुनु भनेको साहुको नाफा कम हुनु हो भन्ने कुरा यसरी बुझ्नु पर्यो। त्यो हिसाबले चाहिँ एकाउन्टिङ इक्वेसन भनेको त्यसैले के भनेको भने एकाउन्टिङ इक्वेसनलाई अकाउन्टको आत्मा भनिएको हो। अब त्यस्तै पहिला अकाउन्टिङ प्रोसेस, अकाउन्टिङ इक्वेसन सिक्नु पर्यो, त्यसपछि जर्नल सिक्नु पर्यो, त्यसपछि लेजर बनाउन सिक्नु पर्यो। यो भने अकाउन्टिङका प्रोसेस हुन्। लेजर के के छन् त हामी यहाँ चर्चा गर्नेछौँ, विस्तृतमा चर्चा गर्दै अगाडि बढ्नेछौँ। Accounting equation, journal, ledger, trial balance अनि हाम्रो फाइनान्सियल स्टेटमेन्ट, त्यसपछि फाइनान्सियल स्टेटमेन्ट पछि हाम्रो के छ, क्यास फ्लो स्टेटमेन्ट पढ्नुपर्ने हुन्छ हैन। फाइनान्सियल स्टेटमेन्ट पढ्नु पर्यो हैन। फाइनान्सियल स्टेटमेन्ट भित्र धेरै कुराहरू छन् सिक्नुपर्ने। फाइनान्सियल स्टेटमेन्टभित्र हामीले यो फाइनान्सियल स्टेटमेन्ट दुई किसिमको हुन्छ। फाइनान्सियल स्टेटमेन्ट दुई किसिमको हुन्छ क्या, एउटा ट्रेडिसनल मेथडबाट तयार पार्न सकिन्छ, एउटा मोडर्न। हामीले यो मोडर्न मेथड चाहिँ सिक्नेछौँ होइन, यो ट्रेडिसनल मेथड होइन, यो मोडर्न मेथड मात्र सिक्नेछौँ। यो भित्र हामीले के के सिक्नेछौँ? इन्कम स्टेटमेन्ट बनाउन सिक्नेछौँ, statement of change in equity बनाउन सिक्नेछौँ, ब्यालेन्स सिट बनाउन सिक्नेछौँ, क्यास फ्लो बनाउन सिक्नेछौँ र हामीले सिक्नुपर्ने अहिले यो चारवटा सिक्नुपर्छ। हामीले फाइनान्सियल स्टेटमेन्ट यो चारवटा कुराहरू, मेनली चारवटा कुराहरू सिक्नुपर्ने हुन्छ। अब अकाउन्टिङ प्रोसेसको प्रक्रिया के छ भने, अकाउन्टिङ प्रोसेस गर्नुभन्दा अकाउन्टिङ प्रोसेसले के के देखाउँछ भन्ने कुरा अब हामीले फेरि चर्चा गरौँ है त। अकाउन्टिङ प्रोसेसभित्र रहेका कुराहरूको फेरि एकचोटि चर्चा गरौँ, त्यसपछि हामी कुनै एउटा च्याप्टरलाई समातेर आजको क्लास अगाडि बढाउँछौँ है त। सबैभन्दा पहिला अकाउन्टिङ प्रोसेसभित्र हामीले सिक्नुपर्ने कुराहरू के के रहेछ त? नम्बर 1मा अकाउन्टिङ इक्वेसन। नम्बर 2मा त्यसपछि जर्नल, त्यसपछि 3मा लेजर, त्यसपछि ट्रायल ब्यालेन्स, त्यसपछि 5मा फाइनान्सियल स्टेटमेन्ट, त्यस्तै 6 नम्बरमा रहेको छ, 6 नम्बरमा रहेको छ हाम्रो एनालिसिस एन्ड इन्टरप्रिटेसन। रहेको छ। यी कुराहरू चाहिँ हामीले सिक्नुपर्ने हुन्छ हैन। मेन भनेको हाम्रो अकाउन्टिङ प्रोसेसहरू पहिला अकाउन्टिङ इक्वेसन जान्नै पर्यो हैन, त्यसले कता कता असर गरेको छ, जुन ट्रान्ज्याक्सन हुन्छ, जुन इकोनोमी इभेन्ट हुन्छ त्यसले चाहिँ कता कता हिट गरेको छ। जस्तै यसले हिट गर्ने भनेको मेनली तीनवटा चिजमा, asset side, liability side र अर्को क्यापिटल साइड। हाम्रो तीनवटा कुनै पनि ट्रान्ज्याक्सनले यो तीन चिजलाई हिट गरेको हुन्छ। के एसेटलाई हिट गरेको हुन्छ, के लाइबिलिटीलाई हिट गरेको हुन्छ भने के क्यापिटललाई हिट, के एसेटलाई हिट गरेको हुन्छ, के लाइबिलिटीलाई हिट गरेको हुन्छ भने के हाम्रो क्यापिटललाई हिट गरेको हुन्छ। अब यो तीन चिजले चाहिँ हामीलाई धेरै मद्दत गर्छ हैन यो चिजहरू जान्न। मेन भने अकाउन्टिङ इक्वेसन त्यस्तो ट्रान्ज्याक्सन हो जसले एसेट, जसले के भन्छ भने ASSE asset equals to capital PITAL capital plus liability हुन्छ भन्ने कुरा देखाउँछ। क्यापिटल प्लस लाइबिलिटी TY liability हुन्छ भन्ने कुरा देखाउँछ। तर हामीलाई यो लेख्दाखेरि के हुन्छ भने तपाईको सबैभन्दा पहिला यसलाई यसरी लेख्दा चाहिँ अलि बेटर मानिन्छ, किनभने एसेट भनेको सम्पत्ति भयो, यो व्यवसायको भयो, त्यो सम्पत्तिबाट लाइबिलिटी चाहिँ यहाँनिर राख्ने र प्लस क्यापिटल राख्नु पर्यो। यो सम्पत्तिबाट यो लाइबिलिटी घटाइसकेपछि बाँकी रहेको जुन क्यापिटल हुन्छ, जुन रकम हुन्छ, त्यो रकम चाहिँ के हो त ओनर्सको हो। त्यही भएर यही फर्मेटमा हुन्छ कि प्राय यही फर्मेटमा राखिएको हुन्छ त्यसलाई। अब हामी फेरि अगाडि बढौँ। जर्नल भन्यौँ। जर्नल भनेका जर्नललाई दुई टाइपमा, दुई भागमा विभाजन गरेको छ। जर्नल भन्ने चिजलाई दुई भागमा विभाजन गरिएको छ। एउटा नर्मल जर्नल एउटा सब्सिडरी बुक भनेर त्यहाँभित्र हामीले क्यास बुक, त्योभित्र हामीले purchase book, sales book, purchase return, sales return अनि रिसिभेबल, पेएबल र क्यास बुक गरेर हामीले सातवटा चिजहरू त्योभित्र सिक्नुपर्ने हुन्छ जर्नलभित्र। त्यस्तै लेजर, जर्नलको आधारमा लेजर तयार पारिन्छ। के त? यसको आधारमा यो तयार पारिन्छ। जर्नलको आधारमा, यो जर्नलको आधारमा, यो जर्नल छ नि यो यहाँनिरको, यो जर्नलको आधारमा हाम्रो लेजर तयार पारिन्छ क्या। यो लेजर तयार पारिन्छ। यो लेजरको आधारमा ट्रायल ब्यालेन्स तयार पारिन्छ। यो ट्रायल ब्यालेन्सको आधारमा फाइनान्सियल स्टेटमेन्ट तयार पारिन्छ र फाइनान्सियल स्टेटमेन्टलाई अध्ययन गरेर के गरिन्छ? फाइनान्सियल एनालिसिस गरिन्छ र इन्टरप्रिटेसन गरिन्छ। यो भनेका यो चरणहरू हुन्, यो भनेका अकाउन्टिङ इक्वेसनका चरणहरू हुन्। हामीले यहाँ नोटमा पनि त्यसै गरेर राखिदिएका छौँ। यो हामीलाई सजिलो पनि छ हैन। यो सबै नोटहरू हामीले हाम्रो मोबाइल एप्लिकेसन र वेबसाइटमा राखिदिनेछौँ, सहज हिसाबले तपाईहरूले हेर्न सक्नुहुन्छ। अब त्यसपछि हामी त्योभन्दा एक स्टेप अगाडि जाउँ फेरि। अब त्यसको बारेमा चर्चा गरौँ। के हो त खासमा यो अकाउन्टिङ इक्वेसन भनेको के हो भन्ने कुरामा चर्चा गरौँ है त। अकाउन्टिङ इक्वेसन भनेको, अब अकाउन्टिङ इक्वेसन भनेको के हो भन्ने विषयमा हामी चर्चा गरौँ हैन। अकाउन्टिङ इक्वेसन अकाउन्टको आधारभूत अवधारणा हो। आधारभूत भनेको बेसिक हो, बेसिक कुरा हो, यो नभई हुँदैन, यो आधार नभई हुँदैन भन्न खोजेको हो क्या। आधारभूत भनेको जग हो, आधारभूत भनेको जग हो, नभई नहुने कुरा हो भन्न खोजेको हो क्या, आधारभूत कुरा हो अकाउन्टिङ इक्वेसन। किनकि प्रत्येक आर्थिक कारोबारहरूले एसेट, लायबिलिटी र इक्विटीलाई असर पार्दछ र अकाउन्टिङ प्रोसेसको सबै चरणहरू यही सम्बन्धमा आधारित हुन्छन्। सबै चरणहरू जो हामीले यहाँ देखायौँ, छवटा चरण अकाउन्टिङ इक्वेसन बाहेक जुन हाम्रो पाँचवटा चरण अरू छन्, अकाउन्टिङ इक्वेसन बाहेक अरू यी पाँचवटा चरणहरू जुन छन् त्यो के भनेको त्यसमा आधारित हुन्छ भने केमा आधारित हुन्छ? अकाउन्टिङ इक्वेसनमा आधारित भएर अरू चरणहरू पार गरिन्छ। त्यसैले यसलाई आधारभूत अवधारणा भनेको, अकाउन्टिङ इक्वेसनलाई अकाउन्टको आधारभूत अवधारणा त्यही भएर भनेको हो। अब त्यस्तै जर्नल भनेको के हो? व्यवसायका आर्थिक कारोबारहरूलाई डेबिट र क्रेडिटको नियम अनुसार क्रमबद्ध रूपमा पहिलो पटक अभिलेख गर्ने पुस्तिकालाई जर्नल भनिन्छ। पहिलो पटक के गर्ने? अभिलेख राख्ने, पहिलो पटक अभिलेख राख्ने पुस्तिकालाई जर्नल भनिन्छ। जर्नलमा अभिलेख गरिएका कारोबारहरूलाई पछि लेजरमा वर्गीकरण गरिन्छ। लेजरबाट ट्रायल ब्यालेन्स बनाइन्छ र ट्रायल ब्यालेन्सको आधारमा सारांश तथा फाइनान्सियल स्टेटमेन्ट प्रस्तुत गरिन्छ भन्यो जर्नलको परिभाषा। अब लेजर भनेको के हो? लेजर भनेको लेजर वा बुक्स अफ ओरिजिन इन्ट्रीमा समावेश गरिएका कारोबारहरूलाई खाता अनुसार वर्गीकरण गरी लेखा गर्ने पुस्तिकालाई लेजर भनिन्छ। ट्रायल ब्यालेन्स भनेको के हो? लेजरका सबै खाताहरूको ब्यालेन्स को सूची तयार पार्ने, डेबिट र क्रेडिट बराबर भएको जाँच गर्ने विवरणलाई ट्रायल ब्यालेन्स भनिन्छ। त्यस्तै फाइनान्सियल स्टेटमेन्ट भन्यो। अब फाइनान्सियल स्टेटमेन्ट भनेको के हो त्यसको बारेमा चर्चा गरौँ। व्यवसायको नाफा नोक्सान, वित्तीय अवस्था, नगद प्रवाह वा स्वामित्व पुँजी भएको परिवर्तन, स्वामित्व पुँजीमा भएको परिवर्तन सम्बन्धी जानकारी प्रदान गर्ने विवरणलाई वित्तीय विवरण भनिन्छ, फाइनान्सियल स्टेटमेन्ट भनिन्छ भन्ने कुराहरू हामीले बुझ्यौँ। अब हामी यसको आधारमा रहेर अकाउन्टिङ इक्वेसनको बारेमा केही चर्चा परिचर्चा गर्नेछौँ र हामी अगाडि बढ्नेछौँ। अब अकाउन्टिङ इक्वेसन भनेको त बुझिसकियो होइन। अब त्यसको आधारमा हामी विभिन्न क्वेसनहरू सल्भ गर्दै अगाडि बढ्नेछौँ। यसलाई मैले हटाएँ है त।
हामी आयो अकाउन्टिङ इक्वेसन अन्तर्गत हामी रहेर विभिन्न कुराहरू, विभिन्न क्वेसनहरूको सल्भ गर्नेछौँ। पक्कै पनि यी क्वेसनहरू सल्भ गर्दा तपाईहरुलाई सहयोग अवश्य पुग्नेछ। हामी सुरु गरौँ आजको च्याप्टर अकाउन्टिङ इक्वेसनबाट। अकाउन्टिङ इक्वेसन भित्र रहेर आज हामी अस्मिता पब्लिकेसनको जुन बुक छ त्यो बुकमा रहेका अकाउन्टिङ इक्वेसन सम्बन्धी केही समस्याहरू सल्भ गर्नेछौँ, हल गर्नेछौँ। हामीलाई क्वेसन नम्बर 1 मा सोधेको छ, के सोधेको छ? The following transaction are given भनेर क्वेसनमा दिएको छ है त। के भनेको छ त? फ्लोइङ ट्रान्जेक्सन are given भनेर यहाँ दिएको छ है त। अब यो दिइसक्यो, तल हामीलाई के सोधेको छ? अकाउन्टिङ इक्वेसन भनेर सोधेको छ है त। यहाँ अकाउन्टिङ इक्वेसन भनेर यहाँ सोधेको छ। अब हामीलाई जे सोधेको हो त्यसको माथि हामी टाउकोमा लेखिहालौँ। पहिला हामीलाई के सोधेको छ? अकाउन्टिङ इक्वेसन भनेर सोधेको छ है त। अकाउन्टिङ इक्वेसन भनेर हामीलाई क्वेसनले सोधेको छ, अकाउन्टिङ इक्वेसन तयार पार्नुहोस् भनेर। अब यसका लागि यसको फर्मेट के हुन्छ, यसको फर्मेट भन्ने कुरा हो। यसको फर्मेट कस्तो हुन्छ भने सबैभन्दा पहिला म फर्मेटको आइडिया दिन्छु। सबैभन्दा पहिला सिरियल नम्बर हुन्छ है, त्यसपछि यहाँ ट्रान्जेक्सन भन्ने हुन्छ, ट्रान्जेक्सन,